मेरो नाम विराट जङ रायमाझी, म क्रिकेट कमेन्टेटर पनि हुँ, wicketnepal.com को सम्पादक सञ्चालक पनि हुँ। र नेपाल प्रिमियर लिगको बारेमा बोल्दाखेरि चाहिँ नेपाल प्रिमियर लिग अब नेपाल क्रिकेट सङ्घले पहिलोपटक यो सङ्घले नै आयोजना गर्न लागेको टुर्नामेन्ट हो। प्रतियोगिताको चर्चा एक कुराले नै छ कि शिखर धवन जस्ता खेलाडी, मार्टिन गप्टिल जस्ता खेलाडी, त्यसपछि जिमी नेसम, रवि बोपारा जस्ता खेलाडीहरू, अब सोहेल तनवीर जस्ता खेलाडीहरू, ठुल्ठुलो नामहरू यस प्रतियोगितामा आउँदैछन् भने 8वटा फ्रेन्चाइज टिम र करोडौँ लगानी गरेर यो प्रतियोगिता आउँदैछ। 1 अरबको त भ्यालुएसन नै भनेको छ कि त्यति प्रतियोगिता हुँदैछ भने प्रतियोगिताको लागि जुन मैदानको तयारीदेखि लिएर प्रतियोगिताको जुन हाइप क्रिएट भएको छ, प्रत्येक टिमले जुन खालको तयारी गर्दैछन् हेर्नुहोस्, ब्रान्ड एम्बेसडर पनि दयाहाङ राई, राजेश हमाल, स्वस्तिमा खड्का जस्तो यस नेपाली चलचित्र जगत पनि जोडिएको छ। प्रमोसनमा ब्रान्ड एम्बेसडरको घोषणा हुँदैछ भने सम्पूर्ण टिमले पनि करोडौँ लगानी गरिरहेको छ भने समग्र रूपमा नेपाली क्रिकेट स्टार स्पोर्ट्समा जाँदैछ, विश्वभरको दर्शकले हेर्नेछन्, कमेन्टेटरहरू विश्व विख्यात कमेन्टेटरहरू आउँदैछन्, विश्वविख्यात खेलाडी आउँदैछन् र नेपाली खेलाडीहरू पनि हेर्नुहोस् महँगो 10 लाख 15 लाख रुपियाँमा बिक्री भएका छन् र ठुलो मात्रामा चाहिँ यस प्रतियोगिताले हाइप क्रिएट गरिसकेका छन्। र म नेपाली क्रिकेटकोबाट नजिक भएको हिसाबले पनि म पनि एकदमै उत्साहित छु। यस प्रतियोगिता चाहिँ नेपाली क्रिकेटको लागि किन महत्त्वपूर्ण छ भने यो प्रतियोगिता चाहिँ यस्तो प्रतियोगिता बन्न सक्छ कि जस चाहिँ यो प्रतियोगितालाई विश्वमा लैजान सक्छ। जसरी इन्डियन प्रिमियर लिग एउटा फ्रेन्चाइज लिग हो, जसरी विश्वभर चाहिँ कोही चर्चित लिगहरूमा यो इन्डियन प्रिमियर लिग गनिन्छ भने नेपाली क्रिकेटमा जुन फ्यान बेस छ अहिले, जुन लाखौँ करोडौँको दर्शकमा नेपाली दर्शकहरूले क्रिकेट हेर्छन्, क्रिकेटलाई मन पराउँछन् र अहिले त नेपालले जुन पछिल्लो समय विश्वकप खेलिसकेपछि जुन क्रेज चाहिँ नेपाली क्रिकेटको फैलिएको छ, त्यसमार्फत पनि यो फ्रेन्चाइज लिग सुरु हुँदा चाहिँ यो चाहिँ यदि विश्वभरको क्रिकेटर नेपालमा आएर प्रत्येक वर्ष खेल्ने, करोडौँमा यसरी बिक्री हुने, जसरी आइपिएलको चर्चा छ त्यसरी नै केही वर्षपछि चाहिँ नेपाल प्रिमियर लिगको पनि चर्चा नहोला भन्न सकिन्न। त्यसैले नेपाली क्रिकेटलाई विश्व स्तरमा लैजान सक्ने प्रतियोगिता हो। नेपाली क्रिकेटलाई भनौँ, पर्यटकीय हिसाबले पनि भनौँ, नेपाली क्रिकेटको एक्सपोजरको हिसाबले पनि र नेपाली क्रिकेटकै विकासको हिसाबले पनि यो निकै ठुलो प्रतियोगिता हो। त्यसैले I'm very excited. यो कमजोर भन्दा नि नेपालको फ्रेन्चाइज लिगहरूको इतिहास हेर्ने हो भने विदेशी खेलाडीको धेरै पर्फर्मेन्स राम्रो हुन्छ। कागजमा हेर्दाखेरि एउटा टिम देखिन्छ, तर तिन चारवटा खेलाडी, एउटा राम्रो खेलाडीले चाहिँ रेगुलर पर्फर्मेन्स दिने हो अथवा मेन म्याचमा पर्फर्मेन्स दिने हो भने चाहिँ त्यो टिम चाहिँ विजेता बन्छ। त्यसैले केही टिमहरू कमजोर बलियो अवश्य छन् र ट्याक्कै मैले यो नाम कमजोर बलियो भनेर पेपरको आधारमा नभनौँ, पर्फर्मेन्सले धेरै कुरा देखाउँदैछ र अहिले नै चाहिँ यो टिम कमजोर बलियो भन्दा पनि चाहिँ विदेशी खेलाडीहरूको जुन उपस्थितिहरू छ, जसले विदेशी खेलाडीले राम्रो पर्फर्मेन्स गर्छ, रेगुलर पर्फर्मेन्स गर्छ, त्यो टिमले जित्छ। कमजोर बलियो भनेर अहिले नै नहाँकौँ, किनकि त्यो भन्ने अवस्था अहिले छैन।